आज यो चिठी भर्खरै हामीले जीएनएलएफ पार्टीले पायो। अनि यो चिठीमा चाहिँ यो 27 जुलाईमा चिठी लेखेको रहेछ, आज मात्रै यो सार्वजनिक भयो। अनि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अस्ति गोजामुमो वानले जुन चाहिँ यो मिटिङ गरेको थियो होम मिनिस्टरसँग, होइन, यो एउटा ट्राइपार्टाइट मिटिङ हुने भनेर उहाँहरूले गरेको थियो। त्यसकै बादमा चाहिँ यो चिठी आएको, उहाँहरूले 15 दिन भन्नुभएको थियो। अनि यो दुःखको कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले हामीलाई अनि सम्पूर्ण जनतालाई, होइन, उहाँहरूको प्रेस माध्यम, होइन, रोशन गिरी जेनरल सेक्रेटरी, गोजामुमो विनय गुटले, विमल गुटले लेखेको थियो कि यो ट्राइपार्टाइट मिटिङको हामी चाहिँ के मात्रै कुरा गर्यो भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन। विनय सुन्दास दाजुले पनि पछि के क्ल्यारिफाई गर्यो, हामी पर्मानेन्ट पोलिटिकल सल्युसन बाहेक अरू केही पनि कुरा गरेन। तर दुर्भाग्यको कुरा चाहिँ के हो भन्दाखेरि आजको दिन चाहिँ स्पष्ट भयो कि गोजामुमो वानले अहिलेदेखि होइन, पहिल्यैदेखि झुक्काउँदै आएको हाम्रो मान्छेहरूलाई। जीटीए थाप्नु अगाडि मदन तामाङले स्वर उठाउँथ्यो, यहाँ सेटअप हुँदैछ भनेर। उहाँको देहान्त भइसकेर, उहाँको कोल्ड ब्लडेड मर्डर भइसकेर जीटीए थाप्यो। योपालि पनि जीटीएले हाम्रो मान्छेको, यो जुन चाहिँ हाम्रो मान्छेको चाहना छ गोर्खाल्यान्डप्रति, त्यो चाहना जीटीएले चाहिँ पुरा गरेन भनेर जलाएको खेसरामा आजको दिन फेरि म तपाईँलाई पढाएर सुनाउँदैछु, किनभने यो जनताले सुन्नुपर्छ। उहाँहरूको खिचडी पकाइ, उहाँहरूको एकलकाटे के को निम्ति रहेछ, किन चाहिँ हामीलाई एउटा सरसल्लाह नगरेको रहेछ भन्दाखेरि आजको दिनमा स्पष्ट भएको छ। Government of India, Ministry of Home Affairs, meeting to review the issues relating to GTA. The undersigned is directed to say that a meeting is scheduled to be held on Friday, 7th August 2020 at 3 p.m. under the chairmanship of Union Home Secretary in room number 119, North Block, New Delhi, to review the issues related to Gorkha Territorial Administration. You are requested to kindly make it convenient to attend the meeting. होइन, यो को कोलाई पठाएको रहेछ निम्तो? Home Secretary, Government of West Bengal, District Magistrate Darjeeling, Principal Secretary, Gorkhaland Territorial Administration, Lalkoti Complex, Darjeeling, Representative of the Chief Executive of Gorkhaland Territorial Administration, होइन, Representative of the Gorkha Janmukti Morcha. उहाँहरूले जे भन्नुभएको थियो अस्ति, तिनै पार्टीलाई बोलाउँछ, होइन, बङ्गाल सरकार, केन्द्र सरकार र गोजामुमो। यो चाहिँ एकदमै स्पष्ट उहाँहरूले सत्य भन्नुभएको रहेछ, किनभने यो चाहिँ जीटीए 4, म जीटीए 4 भन्छु, किनभने जीटीए 1 र 2 त विमल दाजुले नै फर्स्टमा र तेलङ्गाना फेरि हुँदाखेरि फेरि सेकेन्डमा थापिसकेको थियो। विनय दाजुले र अनित दाजुले त्यो नम्बर 3 थापिसकेको थियो। अब चाहिँ फेरि जीटीए 2 को खिचडी पाक्दैछ भनेर चाहिँ यो सार्वजनिक जनताले बुझ्नु पर्यो। अनि आजसम्म हेर्नुहोस्, हामीले त स्वर उठाउँदैछौँ नि त, किनभने यसरी पटक पटक हाम्रो साधारण जनतालाई, सोझो जनतालाई यो झुक्काउने काम, बोरामा हाल्ने काम पटक पटक हुँदैछ। सो त्यसकारण यो जुन चाहिँ चिठी थियो, यसले चाहिँ सार्वजनिक बनायो कि, होइन, जीटीए 4 थाप्नेवाला छ। यो होइन भने बीजेपीले लगायत गोजामुमो वानले यसको स्पष्टीकरण छिटोभन्दा छिटो दिनुपर्छ जनताको अगाडि। किनभने यो जीटीए, जो जीटीए को मिटिङमा दिल्ली जान्छ, जो जीटीए को मिटिङमा दिल्ली जान्छ, सबैजना गद्दार हो। हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछौँ नि हामीले, त्यसमा यो जीटीए को मिटिङमा जाने हो भने चाहिँ सार्वजनिक हुन्छ, जनताको माझमा चाहिँ यिनीहरूले बेची खाँदैछ फेरि फेरि।
अनि जीएनएलएफ पार्टी चाहिँ सडकमा उत्रिन्छ, तर हामीले यस्तो गर्नु चाहिँ कदापि दिँदैन। धेरै झुक्किसक्यो हाम्रो जनता। हेर्नुहोस्, हाम्रो अध्यक्ष मोहन घिसिङलाई इन्भाइट गरेको थियो स्टेट लिडरसिप दिलीप घोष सँगसँगै यहाँको स्टेटको यो जसले बेङ्गल इन्चार्ज कैलाश विजयवर्गीयले बोलाएको थियो एउटा मिटिङको लागि। हामीले के राखिदियो? हामीले सिक्स सेड्युल पनि कुरा राखेन। हामीले के भन्यो भन्दाखेरि योपालि जनतालाई तपाईँहरूको सङ्कल्प पत्रमा जुन चाहिँ लेख्नु भएको छ पर्मानेन्ट पोलिटिकल सल्युसन, यो चाहिँ 21को इलेक्सनको अगाडि चाहिँ दिनुपर्छ। सिक्स सेड्युलको पनि हामीले हाम्रो मुद्दाको कुरा गरेनौँ, किनभने हामी जनताको अगाडि साक्षी हुनुपर्छ, एउटा सत्यता बताउनुपर्छ। तर आजको दिनमा यो जुन चाहिँ प्रकारको उनीहरूले यो लुकी छुपी गरेर आजको दिन यो मिडियामा सार्वजनिक भएको छ कि जीटीए 4 चाहिँ फेरि यसको खिचडी पाक्दैछ। जनता सचेत हुनुपर्छ। जीएनएलएफ यसमा एकदमै सचेत छ। हाम्रो अरू गठबन्धनको दाजुभाइहरू पनि एकदमै सचेत हुनुपर्छ। अनि यस्तो खाले गद्दार पार्टीसँग यो गठबन्धन, यो गोर्खा एकताको गठबन्धनबाट चाहिँ गोजामोमो 1 चाहिँ यस्तो खाले रणनीति, यस्तो खाले उनीहरूको यो निच खाले सोच छ भने हामी गठबन्धनमा उहाँहरूलाई निक्लिनु भन्छौँ। आजको दिनमा उहाँहरूको एउटा मोरल राइट पनि छैन। अरे गोर्खाल्यान्डको लागि के गर्यो, जङ्गलमा गयो, यो गयो, अरे तर आजको दिनमा होम मिनिस्टरसँग चाहिँ के चाहिँ कुरा भएछ सार्वजनिक, यो जनताको अगाडि सार्वजनिक छ। अनि यस्तो खाले झुक्काउने, यस्तो खाले हाम्रो गरिब साधारण सोझो जनतालाई पटक पटक यसो झुक्काएर चाहिँ हुँदैन, यसरी झुक्काएर हुँदैन। किनभने भोलिको दिन जीटीए 4 थाप दाजुभाइहरू, तपाईँहरू पार उकालो चाहिँ चढ्नु सक्छ कि सक्दैन म त्यो पनि भन्नु सक्दिनँ। जनताले दिँदैन, जनताले दिँदैन। आजको दिनमा डर छैन, कोसँग पनि डर छ। सत्य के हो सबै जनतालाई थाहा छ, सबै जनतालाई थाहा छ कि यहाँ चाहिँ यो कूटनीति, यो जुन चाहिँ यो नराम्रो प्रकारको सोच जनतामाथि, यो खाले यो चाहिँ स्पष्टीकरण दिनै पर्छ बीजेपीले। यो 2-3 दिनमा स्पष्टीकरण दिएन भने, 2-3 दिनमा गोजामोमो 1ले स्पष्टीकरण दिएन भने हैन, उहाँहरू जनताको अगाडि यसको आन्सर उत्तर दिनुपर्छ। गठबन्धनमा चाहिँ उहाँहरूले यसको विषयमा क्लेरिफिकेसन दिएन भने गठबन्धनमा उहाँहरू गोर्खा जातिको हित सोच्ने पार्टीहरूसँग एकत्रित हुनु सक्दैन, सक्दै सक्दैन। जनताले पत्याउँदैन अब गठबन्धनलाई। यति नै भन्दै आजको दिन यो दुर्भाग्य कुरा हो। दार्जिलिङ, डुवर्स, तराई, यो कालिम्पोङ, खरसाङ, मिरिकको जनतालाई, किनभने धेरै आश गरिरहेको थियो यो गठबन्धनमाथि, तर आजको यो चिठीले सार्वजनिक पार्छ। अनि यस्तो खाले जो यो जीटीए को मिटिङमा जान्छ उनीहरू चाहिँ सिधा सिधा गद्दार हो भनेर चाहिँ यो सार्वजनिक हुन्छ।
जुन चाहिँ कुरा चिठी आयो है, त्यो त जीटीएलाई आएको छ नि त। यहाँबाट त जुन हिसाबले इन्भाइट छ जीटीए चेयरम्यानलाई छ, दार्जिलिङ डिएमलाई छ है।
जीटीए चेयरम्यानलाई छैन, जीटीए चिफ एक्जिक्युटिभ त्यो सिट पनि छैन अहिले।
नो नो नो, छ प्रिन्सिपल सेक्रेटरी छ, executive, chief executive, chief executive.
जीटीए होइन, यहाँ सुन्नुहोस् न, यहाँ के लेखेको छ यहाँ हेर्नुहोस् न, Representative of the chief executive. आज चिफ एक्जिक्युटिभ भन्ने पोस्ट पनि छैन, आज केयरटेकर छ, चेयरम्यान केयरटेकर हो।
Okay okay.
Chief executive Bimal Gurung elected हुँदाखेरि त्यो पोस्ट थियो, आज त त्यो पोस्ट पनि छैन, तर पनि उहाँलाई निम्ताइरहेको छ। यो के हो? यो सबै चाहिँ यो सार्वजनिक हुनुपर्छ।
अझै त्यो केही दिन अगाडि सञ्चार माध्यममा विनय फ्याक्सन विमल फ्याक्सनका गोर्खा जनमुक्ति मोर्चा फेस वानको दिल्लीबाट जुन डेलिगेसन टिम सेन्ट्रल होम मिनिस्टरलाई भेटेको थियो, then after एउटा टेलिफोनिक वार्तालापमा तपाईँहरूसँग बीजेपीको एलायन्स छैन, साथै त्यो अहिले त प्रश्न भयो तपाईँहरूलाई यो गभर्मेन्ट अफ इन्डियाद्वारा जुन चिठी इस्यु गरेको अहिले सत्तामा गभर्मेन्ट बीजेपी गभर्मेन्ट छ भएर यसमा त तपाईँको प्रश्न तपाईँहरूलाई देख्नुहुँदैछ जे तपाईँहरूसँग त बीजेपीको एलायन्स छैन, एलायन्स तपाईँको मोर्चासँग थियो, मोर्चाले यो कुरा प्रश्न पारेको थियो। अहिले तपाईँले के भन्नुहुँदैछ?
अब हेर्नुहोस् होइन, हामीलाई फेरि हाम्रो यो जब यो हल्ला भयो नि फोनको यो बिन्नी सुन्दास, डाक्टर बिनी सुन्दासको यो जब हल्ला हुनु थाल्यो, हल्ला हुने बित्तिकै हामीलाई बीजेपीले हाम्रो प्रेसिडेन्टलाई होइन, महेन्द्र दाजु बीजेपीको निम्तोमा हामी गएको नि त बुझ्नु।
ज्यू ज्यू ज्यू,
तर जुन चाहिँ यो चिठी हामी उहाँले होम मिनिस्टरलाई भेटेन, उहाँले जो मैले भन्दैछु नि कैलाश विजयवर्गीय जो चाहिँ यो क्षेत्रको अन्डरमा छ, उहाँलाई स्पष्ट कुरा बुझाए कि जीएनएलएफ पार्टीले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यो 21को अगाडि चाहिँ हुनुपर्छ जनताको हितमा भनेर क्लियर राखेको। तर माथि गएर के खिचडी पाक्दै थियो, अब त्यसमा त हामी आजको दिनमा चाहिँ छर्लङ्ग भयो, जनता पनि छर्लङ्ग, हामी पनि छर्लङ्ग। तर बीजेपीको पार्टनर हामी होइन भनेर हामीले त बताउनु सक्दैन। बीजेपीले त हाम्रो प्रेसिडेन्टलाई इन्भाइट गरेर बात मार्दैछ, राजु विष्टले भन्दैछ हामी सबैजना एक गठबन्धन होइन। तर यस्तो खाले जुन चाहिँ खाले यिनीहरूको चुपचाप कोल्टे नीति छ होइन, यो चिठीले चाहिँ सार्वजनिक बनाउँछ के को लागि चाहिँ कुरा गर्नु गएको थियो। उनीहरूले भन्छ नि, उहाँले भन्नुभयो नि डाक्टर बिनी सुन्दासले, हामी एउटै चिजको लागि गएको थियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन। यही हो तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन, जनताको अगाडि यही हो पर्मानेन्ट पोलिटिकल सोल्युसन। कुरा बुझ्नु भएन। सो यसमा बीजेपी हामीसँग छ सँग छैन त्यसको कुरै आउँदैन। हामी घटक दल थियो, दुईटा हामीले जिताएको थियो। योपालि भनेको थियो कि बीजेपीले योपालि चाहिँ हाम्रो मान्छेलाई झुकाउनु हुँदैन, हाम्रो गठबन्धनको दलहरूले झुकाउनु हुँदैन। यसकारण पनि यो खिचडी पाक्दा नै मदन तामाङलाई हत्या गरेको थियो। आजको दिनमा म भन्नु सक्छु, आजको दिन हामी जीएनएलएफलाई मलाई नै हत्या गरोस् न, तर हामी बोलिरहन्छ, किनभने जनतालाई चाहिँ झुकाउनु हुँदैन, हुँदै हुँदैन, हामी दिँदैनौँ।
तपाईँको एमपी दार्जिलिङको सांसद हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुँदैछ? यत्रो चिठी मिनिस्टर अफ होम अफिसबाट आउँदैछ भने उहाँको चाहिँ के काम?
सो हामीले कुरा त्यही राख्दैछ।
उहाँले
हेर्नुहोस्, हामी यो 2-3 दिनमा यो क्लेरिफिकेसन बीजेपी पार्टीबाट भएन भने हामी यसको घोर विरोध, होइन होइन होइन, टोटली अलायन्स तोड्नु भनेको होइन।
साथै जोड पनि तोडिदिनुहुन्छ एलायन्स।
हामी अलायन्समा गोर्खा जातिको निम्ति, गोर्खा जातिको हामीले प्रेरणा र उ त्यो बोकेको हामी गठबन्धन हो। यो गठबन्धनमा गद्दारहरू चाहिँ हुनु भएन, हामी माग्दैनौँ। उहाँहरूले क्लेरिफिकेसन गरेर यो प्रब्लम यो होइन हो भने होइन, उहाँहरूले क्लेरिफिकेसन गर्यो भने त्यसमा हामी फेरि बस्नु। तर आजको दिन त यो त आइरहेको छ नि त, यसमा चाहिँ क्लेरिफिकेसन गर्नै पर्छ।
मिस्टर एडवर्ड, यो चिठी I think 27मा मिनिस्टर अफ होम एफेयर्सदेखि इस्यु भएको थियो, बट यो चिठीमा एउटा पार्टीको इन्डिभिजुअल नाम मेन्सन पनि छ, गोर्खा जनमुक्ति मोर्चा, बट मेन्सन छैनन् फर्स्ट फ्याक्सन कि सेकेन्ड फ्याक्सन।
हजुर हजुर हजुर।
बट त्यो ठाउँमा तपाईँ एलायन्स हुँदाखेरि तपाईँहरूको किन तपाईँहरूलाई पोलिटिकली एलायन्स पार्टीलाई तपाईँहरूलाई यसमा इन्भिटेसनमा नाम छैनन्, त्यसको तपाईँहरू सिर्मान गर्नु भएन त? Because हेर्नुहोस्, तपाईँहरूलाई कसरी स्ट्राइक दियो बीजेपीले। तपाईँहरूको president today only arrive for Bagdogra airport, then after you got it letter, because तपाईँहरूको येस्टरडे पनि तपाईँहरूको प्रेसिडेन्ट दिल्लीमै थियो,
अब यो पनि हुनसक्छ, हेर्नुहोस्, होइन,
जे तपाईँहरूलाई सेबोटाइज गरेको होइन, पोलिटिकल सेबोटाइज गरेको होइन।
यो पनि हुनसक्छ तपाईँले भनेको जस्तो होइन। के हुनसक्छ भन्दाखेरि तपाईँको अनै छ, के हुनसक्छ भन्दाखेरि हेर्नुहोस्, जीटीए को रिभ्यू मिटिङ, सपोजिङ जीटीए को रिभ्यू मिटिङ छ अरे, त्यसमा त हाम्रो के भन्नु पनि छैन, कुरा बुझ्नु भएन। किनभने हामी जीटीएमा छैनौँ, हामी जीटीएलाई हामीले सिरोपर गरेको छैनौँ, हामीले जीटीएलाई रिजेक्ट गरेको होइन। तर यो जुन चाहिँ केसँग मिल्दैछ भन्दाखेरि चाहिँ विनय सुन्दासको बयान एकदमै 100% मिल्दैछ।
अरे यो त बराबर मिलिजाँदैछ त,
सो त्यसकारण हामीले भनेको। तर उहाँहरूले भने होइन, यो त एउटा रिभ्यू मिटिङ, 4-4 साल 2-2 सालमा एउटा रिभ्यू मिटिङ, एउटा त्यो खाले कुरा गऱ्यो भने हामी त्यसमा इन्भल्भ।
यो त ललिपप दिएको कुरा गर्नु हुँदैछ तपाईँले जनतालाई।
तर यो ट्राइपार्टाइट मिटिङ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ मिटिङ चाहिँ जीटीए कोमा हुँदैछ भने चाहिँ यो चाहिँ ठुलो गोर्खा जातिलाई, सम्पूर्ण पहाडवासीलाई ठुलो ठेस अनि ठुलो विश्वासघात हो, यति नै भन्नु चाहन्छु।
अझै तपाईँले भन्नुहुन्छ जीटीए को मिटिङ, अहिले जीटीए को मिटिङ बोलाउनुको अर्थ मतलब गभर्मेन्टल मिटिङ, स्टेट, जीटीए एन्ड सेन्ट्रलको भएर त्यो ठाउँमा तपाईँले कसरी जनतालाई ललिपप जस्तो शब्द हातमा धराइदिनु हुँदैछ जो जीटीए को मिटिङ, जीटीए को मिटिङ हुने त्यो चिठीमा त जीटीएमको नामै हुन्थेन।
हजुर, होइन, सो होइन होइन होइन, उनीहरूको जीटीए मिटिङ हो भने उनीहरूले स्पष्टीकरण होइन, बीजेपीले स्पष्टीकरण होइन, स्पष्टीकरण दिनु इच्छा छ भने उनीहरूले यो रिभ्यू मिटिङ टाइपको भन्यो भने त्यसमा हाम्रो के भन्नु छैन।
जीटीएको नाममा त पार्टीको नाम आउँदैन नि त। हजुर हजुर,
तर हामीलाई लाग्छ रिभ्यू मिटिङ होइन, यो चाहिँ डाइरेक्ट जुन चाहिँ होम मिनिस्टरलाई भेटेर, चुपचाप भेटेर जुन चाहिँ बिनु सुन्दास र अर्को निमा भाइ जानुभएको थियो, त्यसको डाइरेक्ट रिजल्ट चाहिँ यो हो कि tripartite meeting centre state and Gojamumu party के को लागि जीटीए, यो चाहिँ स्पष्ट भएको छ।
मतलब बिनु सुन्दासले जुन भनेको थियो जे गार्जियन विमल गुरुङ, विमल गुरुङलाई इन्भाइट गरेको छ, तपाईँहरू बच्चा कच्चालाई इन्भाइट गर्ने जरुरत परेन पोलिटिकल पार्टीलाई,
अनि यस जीटीए को लागि त इन्भाइट गर्यो भने हामी जाँदैन।
होइन पोलिटिकल पार्टीको भनेको थियो नि।
जीटीए को मिटिङमा जो जान्छ, विमल गुरुङै जाओस् न जीटीए मिटिङमा, उहाँ गद्दार भएर चाहिँ साबित हुन्छ, स्पष्ट स्पष्ट साबित हुन्छ।
हजुर
Thank you very much.
जुन चाहिँ तपाईँले भन्नुभयो नि अजयजी कि अब यो जीटीए को रिभ्यू मिटिङ हो भने हामीलाई आपत्ति छैन, तर यदि यो मिटिङले यो पिपी यसको प्रब्लम हुनसक्छ भने चाहिँ हामी आपत्ति जनाउँछौँ भन्ने कुरा गर्नुभयो नि।
होइन
तर होइन, सरकार जुन प्रकारले तपाईँले यत्रो गठबन्धन गरेर दुईवटा सिट, एमपीको पनि सिट है, बाई इलेक्सनमा एमएलएको सिट तपाईँले यस्तो प्रकारले बीजेपीलाई सपोर्ट गर्नुभयो, तर बीजेपीको सोच चाहिँ के रहेछ अहिले आएर क्या, त्यो स्पष्ट भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामीले के भन्दैछ, सो त्यसकारण हामीले 2-3 दिनमा भित्रमा कि एकै हप्ताभित्रमा चाहिँ यसको स्पष्टीकरण चाहिँ दिनु पर्यो कि यो रिभ्यू मिटिङ जस्तो मात्रै हो, 4-4 साल, 3-3 साल, 5-5 साल, 6-6 सालमा हुने, उहाँले स्पष्टीकरण दिनु पर्यो। बीजेपीले चाहिँ स्पष्टीकरण छिटोभन्दा छिटो दिनु पर्यो। गोजामुमु विमल खेमाले पनि छिटोभन्दा छिटो यो स्पष्टीकरण दिनु पर्यो कि यो चाहिँ ट्राइपार्टाइट मिटिङ चाहिँ जीटीए को लागि थियो कि पर्मानेन्ट पोलिटिकल सोल्युसन। यहाँ टाइपिङ मिस्टेक भएको जस्तो चाहिँ मलाई लागेन, तर जनतालाई पनि टाइपिङ मिस्टेक भएको जस्तो चाहिँ लाग्दैन। म 100% ग्यारेन्टी दिन्छु, जनताले बुझ्दै जाँदैछ। यो 14 साल, 12 साल, 13 साल त्यो एउटा दलले झुक्काउँदै, फोटो खिचाउँदै, मदन तामाङ जस्तो मान्छे जसले चाहिँ मान्छेहरूलाई एउटा बाटो देखाउँदै थियो, यहाँ हाम्रो विश्वासघात हुन्छ भन्दै थियो, उहाँको हत्या, दिउँसै हत्या भएको यो 13-14 सालको यही पहिलाको प्रथा, यो पार्टीको यो पहिलाको प्रथा त्यस्तै देख्दैछौँ जनताले। धन्यवाद।
मिस्टर अजय, तपाईँले भन्नुहुन्छ मेबी तपाईँको भुल हुनसक्छ वा यो हुनसक्छ, तपाईँको भनाइ अनुसारमा आखिर गभर्मेन्ट लेटरमा मिनिस्ट्री अफ होम एफेयर्समा ट्राइपार्टाइट मिटिङमा पोलिटिकल सोल्युसन मिटिङ हुँदाखेरि त्यता पोलिटिकल पार्टीले इन्भाइटेसन पाउँछ, हयरस यता तपाईँले भन्नुहुन्छ जीटीए को रिभ्यू मिटिङ हुँदाखेरि त्यो ठाउँमा पोलिटिकल पार्टीको नाम त आउने कुरै आउँदैन। Why is the mentioning,
त्यसकारण त मैले भनेको त, मैले बेनिफिट अफ the doubt दिएको नि त उहाँहरूलाई। उहाँले स्पष्ट होइन, बेनिफिट अफ the होइन, बेनिफिट अफ the doubt दिएको, उहाँहरूलाई पनि बाटो राखिदिएको, बीजेपीलाई पनि उहाँहरूले स्पष्टीकरण दिएर यो चाहिँ एउटा रिभ्यू मिटिङ जस्तो हो भन्ने कुरा गर्यो भने यो त्यो जग्गा दिएको मैले होइन।
मतलब तपाईँ पनि हातमा एक्का राख्नु हुँदैछ नि त, मतलब यो
तर तपाईँ र मैले जनताले अस्ति भर्खर ट्राइपार्टाइट मिटिङ हुन्छ 15 दिनमा बोलाउँछ भनेको थियो, तिनवटा पार्टीलाई बोलाउँछ भनेको थियो, सेन्टर, स्टेट, गोजामुमु। आजको दिन त्यही खाले चिठी आयो, तर केसमा आयो? जीटीए। सो स्पष्ट छ। तर मैले बेनिफिट अफ the doubt दिएको, क्ल्यारिफिकेसन उहाँहरूले दिँदाखेरि बीजेपीले क्ल्यारिफिकेसन होइन यो त रिभ्यू मिटिङ टाइपको मात्रै हो भने हामीलाई के भन्नु छैन, तर क्ल्यारिफिकेसन छिटो दिनुपर्छ, नभए पहाडको पोलिटिकल वातावरण अर्कै भएर जान्छ। अर्कै मैले यहाँ बिग्रेर जान्छ भनेको होइन, दार्जिलिङको सिचुएसन कहिले पनि बिग्रिँदैन, हामी हिंसा मत कहिले पनि गर्दैनौँ, तर पोलिटिकल सिचुएसन छिट्टै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
र तपाईँले भन्नुभयो विमल गुरुङ त्यो मिटिङमा गयो भने एउटा गद्दारको एउटा दाग लाग्छ भन्नुभयो, तर सपोज यहाँ दार्जिलिङबाट जीटीए को थ्रुबाट अनित थापा चेयरम्यान विनय तामाङ जान्छ भने चाहिँ के हुन्छ तपाईँहरूको रियाक्सन?
100% 100 उहाँहरूको जुन चाहिँ तपाईँले भन्नुभयो नि, जुन चाहिँ जनतामाथि विश्वासघात गरेको छ यो पार्टीले, यो त स्पष्ट भइसकेको छ नि त। उहाँहरू गयो गएन त्यो डजन्ट म्याटर, उहाँहरूको त स्पष्ट भइसकेको छ होइन, हामीलाई धोका दिने भनेर त स्पष्ट भएको छ होइन। तर योपालि विमल गुटको एकैजना दुवैजना गयो भने के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ विमल दाजु जो चाहिँ अहिले भन्छ नि गोर्खाल्यान्डको एकैजना फाइटर छ, गोर्खाल्यान्डको लागि एकैजना छ भन्ने हुन्छ नि, यो चाहिँ स्थापित माने यो क्लेरिफाई हुन्छ कि उहाँले पनि जीटीएकैमा राल चुहाइरहेको छ।
मास्टर एडवर्ड, अहिले यो भन्ने सकिन्छ,
र तपाईँले भन्नुभयो जो मिटिङबाट फर्किन्छ भने पहाड चढ्नु साह्रो पर्छ तपाईँले भन्नुभयो। यदि विनय तामाङ र अनित थापा यो मिटिङमा गयो भने उहाँहरूलाई पनि पहाड चढ्नु दिनुहुन्न,
100%। हेर्नुहोस्, होइन, हेर्नुहोस्, विनय तामाङ र अनित थापाको म यसमा कुरा किन गर्नु चाहदिनँ भनेको, उहाँहरू त आज जीटीएमा बसिरहेको छ, उहाँहरूको त म कुरा गर्नु चाहदिनँ। उहाँहरूले जलाई जलाई पनि लाज पचाइकन केसबाट बाँच्नु, पुलिसबाट बाँच्नु इत्यादिबाट बाँच्नु, उहाँहरू आजको दिनमा जीटीएमा छ। उहाँहरूको कुरा त के गर्नु, उहाँहरू त फेरि गएर आएर के हुन्छ उहाँहरूलाई त लाज पचिसकेको हो, लाज पचिसकेको हो।
उहाँहरूलाई चाहिँ रोक्नु हुँदैन तपाईँहरूले।
तर यो चाहिँ के हुन्छ, गोजामोमो वानको चाहिँ के हुन्छ भन्दाखेरि यो जुन चाहिँ भित्र थियो नि त जनताको, आजसम्म छ, विमल दाजुप्रति माया गर्ने छ, तर यस्तो खाले यो संचार मिडियममा यस्तो खाले सार्वजनिक हुँदाखेरि के चाहिँ देख्छ स्पष्ट, जीटीएमै राल चुहाइरहेको छ हाम्रो नेताहरू, 1 होस् कि 2 होस्। अनि यो 14 साल चाहिँ हाम्रो यो साधारण जनता, आम जनताको जीवन चाहिँ नष्ट भएको छ यही पार्टीले गर्दा। यो स्पष्ट भइसकेको छ। उनीहरूलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँदैन, उनीहरूलाई जीटीएमा चेयरम्यान, चिफ एक्जिक्युटिभ के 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 भन्छ उहाँहरू त्यसमै सन्तोक छ भनेर स्पष्ट छ।
मतलब तपाईँ आज यो प्रेस वार्तालापमा जुन सन्देश दिनुभयो, मतलब तपाईँहरूको जुन एलायन्स छ, एलायन्स तोड्नेको एउटा मेसेज पनि गयो बीजेपीको।
हेर्नुहोस्, अलायन्स हामी तोड्दै तोड्दैन। हामी किन एलायन्स तोड्नु? हामी त गोर्खा जाति, गोर्खा एकतामा विश्वास गर्ने पार्टीहरू हौ जतिजना छ।
बट तपाईँले भन्नुहुन्छ तपाईँको पार्टीको मान्छे एलायन्सलाई गद्दार गर्दैछ,
हामीले के भन्दैछ भन्दाखेरि गद्दार प्रुभ भयो भने हाम्रो गठबन्धनमा हुनु हुँदैन, यस्तो मान्छे उहाँहरू हुनु भएन।
उहाँहरू हुँदैन।
हामी आफ्नो क्षेत्रीय दलहरू जतिजना छ हामी गठबन्धन गर्छौँ, हामी अगाडि बढ्छौँ, तर यस्तो खाले होइन ब्याकस्ट्याब गर्ने जातिलाई, जनतालाई यस्तो खाले पार्टीहरूसँग हामी उठबस गर्नु अप्ठ्यारो हुन्छ, साह्रो पर्छ। यति नै भन्दै धन्यवाद।
किन त क्या तपाईँहरूले भन्नुहुन्छ नि बारम्बार प्रेस कन्फरेन्स त दिल्लीमा एकदमै राम्रो काम भइरहेको छ, राजु विष्टजीले अब हामी देखेको आँखो देखेको त्यो है, जुन प्रकारले पार्लियामेन्टमा उहाँले आवाज दार्जिलिङको विषयहरू लिएर इस्यु लिएर धेरै उहाँले उठाउनु भयो, यत्रो काम भइरहेको छ भन्दाखेरि पनि क्या किन चाहिँ यस्तो भयो क्या? अब
अब यो के हो भन्दाखेरि होइन, यो चाहिँ के लाग्छ भन्दाखेरि अब हरेक पार्टीको क्या एउटा स्वार्थ चाहिँ देखिरहेको छ, स्वार्थ कुरा सबै राम्रो हुँदै थियो होइन, गठबन्धन पनि हामी एउटै थियौँ होइन, 21को इलेक्सनमा अगाडि एउटा पर्मानेन्ट सल्युसनको के हुन्छ भनेर होइन, तर यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा सेल्फिस, तोइ छाड र मोइ छाड, श्रेयको लागि यहाँ झगडा भयो, श्रेयको लागि इगो, यसले गर्दाखेरि भत्ताभुङ्गै हुँदैछ।
के लाग्छ तपाईँलाई क्या पर्सनली?
सो उहाँहरूले यो चिठीमाथि स्पष्टीकरण दिएन भने यो गठबन्धन अगाडि कसरी चाहिँ जाने, कसरी चाहिँ जाने? घरैभित्र हाम्रो परिवारभित्र हामीले विश्वास गर्नु सक्दैन भने कसरी चाहिँ अगाडि जाने हाम्रो जातिको निम्ति? हामी एक्लै आफ्नो खुट्टामा, अरे हाम्रो सीपीआरएम छ, उहाँहरूको सोच विचार हामीले स्पष्ट सुन्नु पर्यो, पायो पर्यो पनि। एबिजिएल प्रताप खाती छ, त्यहाँ अन्य सानसानो भयो भने छ दलहरू। सो यो खाले ब्याकस्ट्याब चाहिँ अति भयो। यो 14 सालमा पटक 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 हामीले देख्नु पायो। अब जीएनएलएफ युवा जनता, साधारण जनता, आम जनताले बुझ्नुपर्छ कुन चाहिँ पार्टीले चाहिँ कहाँ चाहिँ पुर्याउने रहेछ भनेर। समय आएको छ जस्तो लाग्छ।
यो चिठीमा जुन गोजामोमो छ नि, यो जीएनएलएफ पनि भएको भए तपाईँहरू के गर्नु जानुहुन्थ्यो?
धन्यवाद, धन्यवाद। चार बार भनिसकेँ। हेर्नुहोस्, फर्स्ट अफ अल जीटीए को मिटिङमा हामीले पहिला होइन, यो तपाईँको यो यहाँ जुन चाहिँ यहाँ मिटिङ छ नि होइन, यहाँ होइन, यसमा representative of the GGMM and GNLF भनेको भए होइन, अनि के भयो एबिजिएल सीपीआरएम भनेको भए पनि कसरी जाने?
सपोज जीएनएलएफ पनि बोलाएको भए सपोज,
हामी त जीटीए को लागि त हामी त इच्छै गर्दैनौँ नि त, जीटीए को लागि चाहिँ कसरी जाने? हामी जानु नै सुसाइड हो नि त। एबिजिएल जान्थ्यो होला, प्रताप खाती गुट, सीपीआरएम जान्थ्यो होला, उहाँहरू यस्तो सस्तो छ, यस्तो सस्तो छ, जीएनएलएफ पार्टी यस्तो सस्तो छ कि हामीले चाहिँ जीटीएको सिट त अध्यक्षले 2017मा पाएको हो त, लात हालेको त, छोडिदिएको त। हामीलाई त्यो सिटको मतलब छैन हौ, हामीलाई लक्ष्य पुग्नुको मतलब छ। कसरी चाहिँ हामी गोर्खाल्यान्ड नजदिक नजदिक, टाढो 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 होइन, कसरी चाहिँ छेउ पुग्ने हाम्रो एउटा लक्ष्यप्रति एउटा हामी इमान्दार छौँ, होइन? इमान्दारी। हामीले सिक्स सेड्युल पनि कुरा गर्छ, आजको दिनमा हामीले गरेको पनि छैनौँ। हाम्रो एउटै कुरा हो, permanent political solution not less than Sixth सेड्युलको माथि आयो भने त किन उफ्री उफ्री नि, उफ्री उफ्री, होइन? यो पनि अब विपक्षीले के भन्छ, यिनीहरूले सिक्स सेड्युलमा आएको होइन, होइन। Permanent political solution not less than Sixth Schedule। अनि यो पालि अध्यक्षले एयरपोर्टमा क्लियर कुरा गर्यो, हामीले हाम्रो मुद्दा जुन चाहिँ हाम्रो मुद्दा हो नि त पहिलादेखि, यो मुद्दाको विषयमा पनि हामी बोलेनौँ। पर्मानेन्ट पोलिटिकल सल्युसन बिनै चाहिँ 21मा चाहिँ साह्रो पर्छ बीजेपीलाई भनेर हामीले स्पष्ट बनाए त।
मतलब पहाडमा 2009 देखि भारतीय जनता पार्टीले पहाडवासीलाई जसरी लड्डु वा ललिपप खुवाएर आएको, तपाईँहरूलाई त्यस्तो दिल्लीमा तपाईँहरूको प्रेसिडेन्टलाई र तपाईँहरूको जेनरल सेक्रेटरीलाई हिजोसम्म खुवाएर आज दिल्लीदेखि पठाइदियो, त्यो पछि यो चिठी आयो, तपाईँलाई लाग्छ?
लड्डु खाएन, लड्डु खानु पनि गएको होइन, उहाँहरूले निम्तायो हामीलाई। जुन चाहिँ अन्यल भएको थियो यहाँ ट्राइपार्टाइट मिटिङ, तिन पार्टी मात्रै बोलाउँछ, कुनी के बोलाउँछ, हामी बीजेपीको घटक दल होइन भनेर एउटा कतिवटा उतुल पुतुल यहाँ बनाएको थियो नि त। सो इन्भाइट गर्दाखेरि गएको, लड्डुको कुरा छैन, हाम्रो कुरा स्पष्ट। दाजु, लड्डु चाहिँ के, लड्डु के भन्नुहोस् त, लड्डु चाहिँ के? पैसा, पैसा, रुपियाँ, पोजिसन? हामीलाई त्यो सबै चाहिँदैन। हामी गरिब होस्, जीएनएलएफ पार्टी अहिले जस्तो छ त्यस्तै होस्, तर जनतालाई चाहिँ हामीले गद्दार चाहिँ गर्नु हुँदैन। महापाप हो त्यो, पाप लाग्छ, कतिजनालाई लागिरहेको छ, देखिरहेको छ, हामीलाई पनि त्यो पाप लाग्छ भनेर हामी त्यो सोच्नै सक्दैनौँ। धन्यवाद।